ल यहाँ हामी चाहिँ निर्माण नर्सरीमा आएको छौँ फुल हेर्नु।
यो 9 महिनाको
फुल हेर्नु आएको। जिरेनियमहरू के कस्तो छ।
आज फेरि 3वटा लगाइदिएँ।
ज्वरो आउँछ होला अब ज्वरो आयो भने हिजो अस्ति भर्खर
अब आउँछ।
ल म चाहिँ यो गमला लिन
फुलेको थियो, फेरि फुल्यो के।
हो
आएको क्या, गमला।
निर्माण ए निर्माण नर्सरीको बोर्ड आइसकेको छ त है भाइ।
निर्माण नर्सरी चाहिँ यहाँ बोर्ड आइसक्यो। निर्माण नर्सरी यी फुलहरू, फुलको भेराइटिजहरू यहाँ मिलाएर बनाउनु भएछ। यो रातो
जिरेनियम
जिरेनियमहरू चाहिँ यहाँ पुरा छ। त्यो अस्ति फागुनको सारेकोहरू होला, यस्तो सरेको छ। खासै अहिले चाहिँ अब यो असार साउन भदौ चाहिँ त्यति फुल्दैन नि त, असोजदेखि चाहिँ खतरा हुन्छ है खतरा। ह्याङ्गिङ जिरेनियमहरू यति धेरै छ यहाँ, खतरा। यो चाहिँ अर्किड रोप्ने गमला अरे भाइ, मान्छे आउँदैछ लिन।
हजुर दिदी, भन्दा डेलिभर गरिदिनु पनि यो ठमेलमा।
ए यो के हो, भान्डा होइन?
यो ऊ हात्ती सोडी आउँछ नि, यो चाहिँ दुई कलर, यो दुई कलर,
ए अस्तिका हात्तीसुडेको पात त नि यो अर्कै जस्तो लाग्यो त हौ भाइ।
यो थाइल्यान्डको दिदी, यो पहेँलो र पिङ्क।
थाइल्यान्डको हात्तीसुरेको। ए खोइ त अनि फोटो देखाउनु पर्ने नि त हामीलाई।
ल यो हो दिदी, हेर्नु,
ल हात्तीसुडे हेरी यिनीहरू कसरी गोटा भाइ?
4000 पर्छ दिदी।
4000।
हजुर नयाँ भेराइटी हो,
नयाँ भेराइटीको रहेछ नि त अनि। तर त्यही हात्तीसुडे चाहिँ कम्ती फुल्छ त हौ,
फुल्छ नि
अनि धेरै टाइम रहन्न।
यो र यो।
वाउ, पहेँलो र यो हो मुनिको भान्डा जस्तो देखेको हात्तीसुडे।
हजुर हो
ल दामी रहेछ।
हो फ्रेग्नेन्स।
ल कहिले ल्याउनु भयो यिनीहरू?
हजुर भयो, एक हप्ता भयो दिदी, एक हप्ता भयो, लगभग सकिन लाग्यो।
ए नफुलिकन लगेको लगेकै छन् मान्छेहरूले।
त्यो अब त्याग हुन्छ कोड।
गमला कसरी भयो?
200 पर्छ दिदी।
200
हजुर अर्को लटमा आउँदा 250 भएर आउँछ फेरि अब यो।
हो र?
हजुर
हेत्तेरिका, मलाई 5वटा चाहिँ अहिले पोलीमा हालिदिनु ल, 5वटा त्यही लिने हो।
हुन्छ दिदी,
एउटा कुसुमको हामी कस्तो बाटेको छौँ र ल सुखानी तल खोलाबाट डुङ्गै डुङ्गाले हिर्काउँदै कि माथि कुराहरू फर्केको
यो कस्तो, यो अर्कै हो कि क्या हो अलिकति
उसलाई त थाहा थियो, हामीहरू त थाहा रहेन रहेछ।
अर्कै हो दिदी त्यो।
है हेर्दाखेरि त्यहाँ
हजुर एन्टिकभन्दा अलिक फरक छ।
ए भर्खर आएको भाइ हो।
हजुर भर्खर आएको।
त्यो त हो,
फक्सटेल त्यही त, यो अलिकति फरक हो कि जस्तो लाग्यो। के के हो हो, फुल पनि चिनिँदैन फेरि, पानीले हानेर नि अर्कै अर्कै।
एउटा फुल लगेर मिलान, एउटा फुल लगेर मिलान।
हजुर फुल लगेर त नमिल्ला।
मदर मात्रै हेर्नु पर्ने जाँदो रहेछ क्या पल्लोपट्टि।
मदरहरू हेरौँ।
फादर पनि हेर, उयो र गुलाब त मेरो कलरको जस्तो
यो भिन्डे है दिदी,
त्यो भर्खर नयाँ ल्याएको
हो अलिक डार्क कलर छ के
यिनीहरू भर्खर नयाँ
हो।
नलाउनु पत्ता नै।
जोगाउनै गाह्रो भएर चाहिँ कतिवटा त मऱ्यो, पहेँलो कलरको त सबै नै मऱ्यो,
मऱ्यो
ए पहेँलो कलरको आएको थियो,
ल्याएको थिएँ सबै मऱ्यो।
सेतो पनि छैन नि।
म त सेतो कस्तो दामी। ल जान्दी छ त।
यो त्यो त भिभा क्यारोलिना हो दिदीले लानु।
त्यो, तर सेतो मात्रै भएर भिन्दै देखेको के।
यो
यो ह्याङ्गिङ नै
कस्तो राम्रो
सेडमा भयो भने सेतो आउँछ, अनि घाम पऱ्यो भने चाहिँ साइडमा पिङ्क
हो कि क्या हो?
न,
आउँछ।
ए
ह्याङ्गिङ होइन होला
ह्याङ्गिङ नै हो दिदी।
ह्याङ्गिङ हो तर ह्याङ्गिङ जस्तो लहरा जाँदैन क्या यिनीहरू, यस्तो कलर।
त्यति धेरै यो अलिक छोटोमा रहेछ।
मलाई त लामो
यो
राम्रो राम्रो।
गएर झ्याउ लाग्यो।
यो चाहिँ अर्को तर कुन कलरको के
बै मच्छरले टोकेको
यसको नामै आइबी क्रोसिता हो।
मसिनो
आइबी क्रोसिटा अरे, फुल पनि अर्कै रहेछ।
नाम त यो दिमागमा नहाले पनि हुन्छ।
हाम्रो यो उमेरमा त्यही माथि
वैज्ञानिक नाम होला कि हाम्रो नाम गर्नु नि अन्त लहरे ह्याङ्गिङ छ
सबै लहरे। राम्रो राम्रो रहेछ यहाँ ह्याङ्गिङहरू।
त्यो तिम्रोबाट पहिला मैले त्यो पिङ्क कलरमा हो कि रानी कलरमा लगेको थिएँ नि ह्याङ्गिङ, सप्रिन सप्रेन अनि उखाले डबलमा।
ऊ पर
बहिनी।
यति बेला मेरो बुढाले नलगेको हो नि त भिचेरीले।
फुल हेर्दै हिँडिरहेको छौँ हामी यहाँ बर्खामा।
त्यो यही भएको बेलामा मेरो बुढालाई नलगेको अरे कि,
जिरेनियम यतिखेर चाहिँ जिरेनियम खासै हुँदैन, र पनि यहाँ
मैले अझ कति हाना काटिदिएको।
अनि पोहोर लगेको दुईचोटि फुल्यो कि अहिले अस्ति फुलेर फेरि फुलिरहेको छ।
सबै सरेको हेर्नु न कति राम्रो देखेको।
त्यो गार्लिक भ्यान चाहिँ कसरी हो? किन नि है, हेर त यो कलर
यो पनि राम्रो रहेछ।
कलर त अहिले मसँग छैन, यिनीहरू सबै कलेक्सन हो।
यो कलर यो खै यस्तै यस्तै अलिक
हाम्रो त उयो डार्क हो
होइन
पर्पल मसँग छ,
नि त,
यस्तै यस्तै डाक हो, तर यो चाहिँ होइन।
डार्क पनि छ अलिअलि पात हेर्दा अलिक डिफ्रेन्ट छ होइन।
यो अर्कै लाइट हो। डार्क त हामीसँग थुप्रै छ नि त त्यहाँ।
पात त सप्रेर हो कि।
यो त इलामबाट मगेको,
ए दामी रहेछ,
यसको चाहिँ कति रुपियाँ रे?
त्यसको 850। ऊ त्यो ठुलो दिदी
पत्तै अर्को रहेछ क्या त्यो, अनि फुल पनि अलिकति फरक चाहिँ रहेछ। त्यो के खालको मैले अस्ति हेरेको।
अब उता मदरमा हेरौँ न।
यो त दुई तिनवटा लगेर हजुरले बच्चाउनु सक्नु
यसो कति हो बहिनी?
त्यो
हेलो बहिनी, यसो कति हो?
यो 500 होला दिदी।
रोज हो त्यो पनि?
एकताल झिक्नु त हेरौँ कुन चाहिँ हो।
मरुन कलरमा हो,
रोजै हो?
ए
त्यो पुरानोवालामा हो कि
मरुन पुरानो हो, मरुन छैन पुरानो।
बिरुवै छैन, म रेडी नै
यो होइन, यो गमला चाहिँ यहाँ यो गमला चाहिँ के हो?
ए मलाई चाहिँ
यो माटोको गमला होइन, यो सबै होलै होल भएको
हो यो माटोको हाई फायरिङमा अर्किडको लागि हो कि गइसक्यो लाग्यो।
यो अर्किडको लागि।
200 पिस मगाएको, 100 पिस त जान लाग्यो।
ए म चाहिँ खास यो गमला लिन आएको नि त, पाँचवटा चाहिँ मैले राखिदिनु भनेर ऊ पनि गरेको थिएँ अस्ति नै।
राम्रो छ दिदी।
निर्माण नर्सरीमा आएको गमला लिन। फुलहरू त राम्रो राम्रो छ है यहाँ, जिरेनियमहरू चाहिँ, साथमा अर्किडहरू पनि छ, रोज पनि रहेछ, पहेँलो रोज दामी फुलिरहेछ। यो जिरेनियमहरू कति राम्रो राम्रो छ। ऊ पर हाम्रो दिदीहरू नयाँ खालको जिरेनियम भन्दै खोज्दैछन् है, भन्दै खोज्दैछन्। यो पनि नयाँ रहेछ एक्स्ट्रा। वाउ, यो पनि नयाँ रहेछ त हौ। यता चाहिँ अर्किडहरू, यहाँ यति धेरै अर्किड आएको छ अहिले। यो क्याटलिया मसिनै सबै रिपोर्टिङ गरेर राख्नुभएको छ क्याटलियाहरू। ल माथिल्लो साइडमा चाहिँ अर्किड अनि साथमा यो रातो ब्रह्मकमल, अनि यहाँनिर चाहिँ यो पुरै अर्किडमा हाल्ने कोको चिप्सहरू होला यिनीहरू सबै रहेछ यो प्याकेट प्याकेट। वा कस्तो दामी क्याटलिया फुलेको हौ यो
यो छ कि छैन तँसँग हेर्ने?
डेन्डोबियम।
अँ सबै नै हेर्नु न, यो मात्र होइन अरू पनि दिदी
ए डेन्डोबियम माथिबाट त्यसरी सबै कोकोपिट हालिदिउँ कि क्या हो म पनि।
हेर्नु हजुर, हेर्नु जम्मै यहाँ हाड्डी छ होइन, हाड्डी मिडिया छ माथिल्लोले।
त मेरो चाहिँ मेरो डेन्डोबियमहरू छ नि त पुरानो पुरानो, त्यतिकै सुकिगएकोहरू आउँदै गरेकोहरू।
अब हजुरको हो अब मोस राख्यो भने मोस एकछिन भिज्छ सुकिहाल्छ क्या, तर यो चाहिँ दिउँसभरि हो रहन्छ दिदी, हो बस्छ दिदी, बस्छ बस्छ।
यो त अब रहन्छ नि, पानी नहाल्दा पनि 2-3 दिन त चिसै हुन्छ नि, 3-4 दिनै र बस्छ।
त्यसले गर्दा यसलाई मात्र होइन सबै मैले यही हाल्ने दिएँ।
ए
त्यहाँ पनि अब यो यिनीहरूमा पनि त्यही हालेको छु।
सबै गर्दै हुनुहुन्छ त्यस्तो?
हो यिनीहरू क्याटलिया पनि माथिल्लो माथिल्लो लेयरबाट एक लेयर त्यो हाल्नु पर्ने। अनि मोसमा चाहिँ कहिलेकाहीँ इन्फेक्सन भइदिने यस्तोमा ढाँटमा छोयो भने, अनि फेरि पानी बसी नराख्ने, हजुरको 2 घन्टा पछाडि पानी सुकिहाल्ने।
ए केही त मल त हाल्नुभएको छ होला हौ, हो र?
केही मल हालेको छैन दिदी, त्यता हेरिस् सबै जम्मैमा चाहिँ कोकोपिट हाल्दैछु मैले।
कोकोपिटै कोकोपिट माथिबाट गर्दै गएपछि अनुभव हुन्छ नि त होइन, आफै अनुभव हुन्छ।
यो मेरो नयाँ लेसन भयो लेसन हो, हुँदो रहेछ कि हो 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 एक लेयर हो।
अनि माथिबाट चाहिँ छ्याप्पै कोकोपिट लगाइदिनु भयो।
अनि यसले मोइस्चर काम गर्ने रहेछ, मोइस्चर काम भएपछि यो सुकेको पनिबाट पनि आउने कि, यो मरेर फालेको खायो यिनीहरूमा भयो।
हो म चाहिँ सुकेर
अब यसैमा भन्नु, यो चाहिँ मऱ्यो भने फालेको दिदी, हेर्नु है आइरहेछ है।
ए मैले चाहिँ सबै राखेको छु नि, अब म सबै माथिबाट पुरिदिनु पऱ्यो, पुरिदिनु पऱ्यो।
अब यसमा पनि आउँछ। हो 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 दिदी, त्यसले गर्दाखेरि मैले चाहिँ त्यो नयाँ कुरा सिकेँ निक्लाने हो।
निक्लिनु आँटेको भुक्क। क्याटलिया हेर्नुभयो यहाँ कस्तो खतरा क्याटलिया छ फुलेको। यो के हो यस्तो खतरा भाइ?
यो टुलिप
ए अस्ति नै अनि मैले तर फक्रिँदैन हो यो,
टुलिप टुलिप त अहिले फुल्छ दिदी, टुलिपै हो त्यो, टुलिप हुन्छ नि बल्बबाट।
जिरेनियम छ नि त यो त, टुलीवाले जिरेनियम नफक्रिने।
अँ जेरेनियममा टुलिप भेराइटी अँ टुलिपवाला हो हजुर, टुलिपकै उसमा स्ट्रक्चरमा फुल्ने।
अब रोप्दिनँ भनेको अनि फेरि फुलिदिएको
रोप्ने।
खतरा खतरा क्याटलिया छ हेर्नु न त्यहाँ।
लाग्यो।
यस्तो खालको व्हाइट चाहिँ छैन हौ मसँग खासमा, यो यस्तो खालको व्हाइटको छैन सानो बेबी लोचान्दीहरूसँग पनि छ छन् चाहिँ यस्तो होइन
ए अँ पेरिसियन छ होला,
मेरोमा एउटा बहिनीकोमा लगेर बल्ल बल्ल अस्ति अलिकति फुलेको थियो।
बहिनी, यस्तो व्हाइटको बच्चा छैन?
हजुर त्यो प्योर व्हाइट होइन नि दिदी, त्यो एक सिजन व्हाइट आउँछ, अर्को सिजनमा व्हाइट र पिङ्क आउँछ कि।
ए हो,
पेरिसियन होइन,
एगुल
पेरिसियन हो।
एगुल हो,
त्यो फुल राम्रो छ नि अमृता, मेरोमा फुलेको छ।
यो होइन दिदी मैले मागेको तपाईँकोमा नभएको, यस्तो चाहिँ छैन बच्चा,
राम्रो छ त। यो चाहिँ डेजी हो, यसको छन् चाहिँ छ होला, महँगो पर्छ, 1500 पर्छ,
चिन्नै हुन्न होला फेरि नफुलिकन। बच्चै 1500, 1500 थपेर अनि
बच्चै 1500 पर्छ। गाह्रो छ यसको काट्ने हुँदा मदर प्लान्टै मऱ्यो। नयाँ होइन, यो पुरानै
हाम्रो रेडमा थियो नि त
अँ
हो, पुरानै हो, कलर चाहिँ फरक हो।
यो अलिकति ओरेन्ज भन्ने कि के भन्ने
अलिकति अर्को कलर, पिङ्क कलर, ओरेन्ज होइन पिङ्क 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 पिङ्क।
अनि किनिनस् त क्याटलिया?
3000 अरे। म यहाँ गमला किन्न आएको 1000 बोकेर, 5वटा गमला किन्न आएको 1000।
अनि फोन पे भइहाल्छ,
ए मेरो उयो जस्तो चाहिँ फुल्नु अस्ति एकचोटि फुल्यो अनि फुलेन कि
मेरो अनलाइन छैन, अनलाइन छैन नि त।
अनलाइन गरिदिइहाल्नु।
यो ओरेन्ज ओरेन्ज जस्तो कि पिङ्क
याङ पनि छैन। अब छोरी चेलीको थापेर आउँछु ल। लोजन दिदीले ए यो तर यो एक्स्ट्रा हो नि त हौ, यहाँ त जुक्स लाग्छ होला हौ।
म त्यही भएको लाग्दैन अरे।
अहिले फेरि फुल्नु छोडेको कि यिनीहरूको पत्ता यस्तै आउँछ रोगी भएको।
यो चाहिँ हो नि त एक्स्ट्रा, त्योभन्दा नि बहिनी ऊ यो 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 खालको पिङ्क छैन नि त मसँग।
यो पानीदेखि
ए हो ल
देखाउनु त यसको, यो नर्मल नै हो होइन, कुबिर भाइहरूसँग छ नि।
ए हो त्यो
यहाँ क्या दामी फुलिरहेको रहेछ हौ यो। What is this colour?
ए हजुरले अहिले लिनुभएको
ए हो, यहाँ चाहिँ अलिअलि फुलेको रहेछ।
ए
ल एकछिन दामी खिच्छु ल राखेर।
काटिरहनु पर्छ दिदी।
फुलिरहेछ अहिले त, एकपल्ट दामी फुलिरहेछ, दामी फुलिरहेछ।
यहाँ मैले काटेको हेर्नु नि, होचोमा कस्तो राम्रो फुलेको है।
ऊ पर एप्पल
त्यही त काट्नु पर्ने रहेछ कि, अग्लो अग्लो भएर जाने कस्तो राम्रो
काटिरहनु पर्छ, म त काटिदिइरहने हो।
छिटो।
त्यो आइसी 6000 ल्याउँदै उहाँहरूलाई परेको
फुल चाहिँ
यो ओइलाइसक्यो, फुलै अर्कै देखिन्छ है।
बाँचेर ओइलाइसकेछ।
2 वर्ष कति, 1 वर्ष अगाडि हो, 2 वर्ष अगाडि। अहिले त अलिक सस्तो आइसक्यो होला इन्डियामा, इन्डियाबाट अहिले ल्याउनै गाह्रो छ, पहिला जस्तो सजिलो छैन।
त्यही त नेपालमा त छैन छैन। 3000। यही त क्याटलिया भाइले पुरा अहिले त गर्नु थाल्नु भएर दामी बनाउनु
कुनै कुनै चाहिँ एकदमै
यो चाहिँ त्यही हो कि भिन्दै हो?
भएको छ अर्किडहरू।
खै म त
ऊ त्यो क्याटलिया त दामी छ हौ,
अर्कै हो दिदी, त्यो चाहिँ हलसँग भएको, हलसँग भएको पिङ्कवाला हो।
उ त्यो क्याटलिया त राम्रो।
पुरानोहरू
नयाँ लाग्नुहुन्छ भने यो चाहिँ राम्रो।
नाति नातिना जन्मेपछि लानुपर्छ।
घुम्दै ओर्दै क्याटलियामै आएँ म त।
अब अहिले आमालाई नलाने, बाबालाई नलाने,
कस्तो दामी देखेको। र अहिले बर्खा पनि सारिदिइरहनु भएको छ।
तपाईँहरूलाई जितिसक्यो त्यसले।
जित्यो जित्यो जित्यो।
दिदीले हो
माटो कुटेर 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 भइरहेछ कि।
ल है
दिदीको त्यो ठ्याक्क रङ घरमा रङ लगाएदेखि अलिक फुलहरू भयो है।
त्यो भएर
ल, अब त्यो
नत्र दिदीले धेरै राम्रो गर्नु स्याहार्नुहुन्थ्यो।
यो खास यहाँबाट मैले त्यो पटिङ मिक्स पनि लानुपर्ने छ क्या
यतिको हुन्छ हेर्नु।
अर्किडको पटिङ मिक्स भोलि पर्सि आउँछ लिन।
होला होइन, गमला लाने होइन।
ऊ त हेर्नु न कस्तो दामी छ पटिङ मिक्स, सस्तै छ, यत्रो यत्रो प्याकेट।
भयो, नमस्ते।
तपाईँको छ नि त, अनि बनाउनुहुन्छ नि।
हजुर।
मलाई बाख्राको मल दिने अलिक फर्सी खाने भयो।
लागोस्।
मल लगेर दोकानमा गएर फर्सी साट्छु।
साट्नु फर्सी खाने बाख्राको मल
पिटिया बेला देखाइदिनु होला
बाख्राको मल दिनु अरे, उसलाई फर्सी दिन्छ अरे।
दिनु है अनि आज आधी फर्सी ल्याइदिएको विजय दिदीलाई।
कसलाई यति हरियो यस्तो टिपेको
कुनले लागेको होला?
अँ
एउटा चाहिँ फुलेकै छ जस्तो लाग्छ त्यहाँ एउटा।
बाख्राको मल दिनु अरे, त्यस्तो तँलाई दिन्छु।
एउटा फुलेकै छ जस्तो लाग्छ दिदी।
बाख्रा मल दिनु फर्सी खाने, फर्सी खाने।
आज मात्र मैले भिडियो बनाएको थिएँ।
बाख्राको मल बेचेर फर्सी खान्छु। हाँगा पनि सर्छ है, अनि बाह्रै मास फुल्छ।
अँ हाँगा सर्छ, यतिको फुलिबस्छ नि त, अरू जस्तो फुलेर अब मरेर जाने होइन, बचाउनु सक्यो भने हुन्छ।
के अरे पैसा खेर जाँदैन, त्यही भएर जिरेनियम धेरै बिक्री हुन्छ, तर सेट चाहिँ चाहियो।
जिरेनियमले संसार पिट्यो संसार।
संसारै पिट्यो।
मेरो यो हो कि एउटामा अर्को कलरको एउटा अग्लो भएर।
हामी चाहिँ आज दिदी बहिनीहरू निर्माण नर्सरी आएको, दिदीहरू चाहिँ आउनुहुन्न है क्यामेरामा। अनि मैले चाहिँ यो क्याटलिया लिएको हेर्नु न, यस्तो दामी क्याटलिया लिएँ है। अनि जिरेनियमहरू लिएँ, अनि यो गमला अर्किड रोप्ने गमला पनि लिन आएको। ल यही हो है हाम्रो भिडियो चाहिँ आजलाई चाहिँ।
कति रुपियाँ मेरो रातो रेट चाहिँ सिक्नु पुरानो पहिला रेट चाहिँ
ल यो लिएको है, अनि यो लिएको, अनि यो गमला
500 रुपियाँ होइन र?
त्यो रेट पहिलाको पुरानो
दिदीले यहाँ मुनि लिनुभयो। यो दिदीले के हो यो पनि लगेको लियोना ग्यालेक्सी the?
होइन, मेरोमा आउँदै रहेछ कि हराएला भनेको आउँदै रहेछ।
ए यो त लियोना ग्यालेक्सी हो। अनि यो पिङ्क लिनुभएछ दिदीले है।
हामीले लान आँटेको
एउटा 5 भेरिगेटेडवाला छ यो,
ल यही हो हाम्रो भिडियो चाहिँ।
यो
ल हजुरहरूले मन पराइदिनु होला मेरो भिडियो
मैले लान आँटेको
के कस्तो लाग्यो कमेन्टमा पनि लेखिदिनुहोस्, लाइक गरिदिनुहोस्, अनि कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्।
भेरिगेटेडवाला रातो यहाँ
यो क्याटलियाको बारेमा चाहिँ केही कमेन्ट आओस् ल, हेरेर
त्यही त ठाउँमा कत्रो फुलेको छ।
मैले हालेको छु नि भिडियो
होइन, मैले त होइन अस्ति उसको घरमा जाँदाखेरि
कस्तो लाग्यो हजुरहरूलाई लेखिदिनु होला।
त्यो चाहिँ फेरि फरक रेट हो।
ठ्याक्कै देखेँ
ल आजलाई यति नै, टाटा टाटा बाई बाई।
सप्रै छैन भने मैले त उतै हाम्रै सम्झेको होइन।